हितग्राही खाता अनिवार्य गरिए यता र दोस्रो बजारमा व्यक्तिगत करदाता नम्बर प्यान लागू भएपछि यस्ता विकृति हटेको दावी गरिनु भ्रम मात्र भएको छ। धितोपत्र बोर्डले साउन 1 गतेदेखि गैरकानूनी तथा आतंककारी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी निर्देशिका कडाईका साथ लागू गर्ने भएपछि यस्ता क्रियाकलाप गर्नेहरू सम्पत्ति शुद्धिकरणको दायरामा तानिन सक्ने सम्भावना बढेर गएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी निर्देशिका अनुसार हरेक लगानीकर्ताले एकै पटक वा पटक पटक गरी 10 लाख रुपैयाँसम्मको कारोबार गरेमा त्यस्ता लगानीकर्ताको विवरण राष्ट्र बैंकको सम्पत्ति शुद्धिकरण इकाइ र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा पठाउन पर्ने अनिवार्यता पहिलेदेखि नै गर्दै आएको थियो र सेयर दलालहरूले नियमित रूपमा त्यस्तो विवरण पठाउँदै पनि आएका थिए। कुनै सेयर दलालले आफ्नो लाइसेन्स नै खारेज हुने र 5 करोडसम्म जरिवाना बेहोर्नुपर्ने जोखिम किन पनि लिन सक्दैन भने कुनै लगानीकर्तालाई एउटा कारोबारको बारेमा बचाउ गर्नुभन्दा उसलाई आफ्नो कम्पनी जोगाउनु ठूलो कुरा हुन जान्छ। कसैले गैरकानूनी र शंकास्पद कारोबार गरिरहेको छ भने जान्दा जान्दै उसले त्यसलाई लुकाएर धितोपत्र बोर्ड वा अरू निकायको आँखा छल्ने प्रयास उसले आवश्यक नै गर्ने छैन। धितोपत्र बोर्ड, सम्पत्ति शुद्धिकरण वा अन्य नियमनकारी निकायलाई कुनै कारोबारका बारेमा शंका लागेमा तत्कालै सोधपुछ गर्ने हुँदा सेयर दलालहरू आफ्ना ग्राहकहरूप्रति बढी जिम्मेवार र जवाफदेही हुनुपर्ने अवस्था छ। सक्कली व्यक्ति पर्दा पछाडि रहेर अर्कै व्यक्तिलाई अगाडि सारेर गरिने कारोबार कति जोखिमपूर्ण छ भने यसले सक्कली र नक्कली दुवै व्यक्तिलाई छानबिनको दायरामा ल्याउँछ। नक्कली लगानीकर्ता खडा गरी कारोबार गर्नेहरूमा सेयर दलाल, ठूला लगानीकर्ता, आफ्नो नामबाट कारोबार गर्न नसक्ने व्यक्तिहरू मात्रै होइन। नेपाल राष्ट्र बैंक, धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज, बीमा समिति, अन्य सरकारी निकायका कयौं अधिकारी र राजनीतिक दलका नेता कार्यकर्ता समेत संलग्न छन्। कुनै लगानीकर्ताले अर्काको नाममा सेयर किनबेच गर्दै आएका छन् भने आजै त्यो छाडेर आफ्नो नाममा किनबेच गर्नु जरुरी छ। सही काम गर्नेहरू उत्साहित हुने र गलत काम गर्नेहरूले आफ्ना गलत धन्दा बन्द गरेर पुँजी बजारलाई बलियो बनाउने अवसर नै सम्पत्ति शुद्धिकरणको नयाँ निर्देशिका लागू हुने समय हो।